आज चाहिँ नयन र मेरो बलम्ताको यमुना चोकदेखि लेकको बाटो हुँदै गुराँस ऐसेलु टिप्दै बाह्र जङ्गलको बाटोदेखि पालिकासम्मको यात्रा कस्तो भयो हेरौँ है त।
यत्रो रातो रातो टिपिसक्यौँ है।
भैँसीको दुधै।
वाक् यहाँ ठोकेर म त झन्डै ढलेको।
नगर न, फोटो खिच्नुपर्छ भन्छु।
Hey guys, welcome back to my new video. आज चाहिँ नयन र म जाँदैछौँ बाह्र। नयन चाहिँ यतै गीत सुन्दै हिँडिरहेको छ। हामी चाहिँ अहिले ढुट्टेपा स्कुलको माथिल्लोपट्टि आइसक्यौँ। अब चाहिँ हिँड्दै जाने हो होइन।
भोलि बाइक भएपछि जानुपर्छ।
डुल्नु। अब चाहिँ हामी यहाँ के अरे कुन चोक भन्छ यहाँ पर, यमुना चोक कि के भन्छ, त्यहाँ पुगेर चाहिँ
हामी भिडियो बनाउँछौँ,
खाजा खान्छौँ। त्यही भिडियो पनि अब फेरि हेर्नु है त। ल
बाई बाई।
हामी जाने ठाउँ चाहिँ गाइजहरू उयो माथितिर बादल लागेको छ नि, यो यहाँबाट हुँदै हुँदै हामी चाहिँ जानुपर्ने हो। यो चाहिँ डाँडा टोलको यमुना चोकनेर हामी चाहिँ अब आइसक्यौँ। नयन चाहिँ अगाडि हिँडिरहेको छ है, पुरै गीत सुन्दै सुन्दै आउँछ। अब पर गएर चाहिँ हामी भिडियो बनाउँछौँ फेरि। अहिले चाहिँ हामी यमुना चोकमा आइसक्यौँ। यहाँ चाहिँ मान्छेहरू नै छैन रहेछ है। ऊ यता छ यमुना चोकको बोर्ड। ए हजुर कता? यता यमुना चोक, लिम्चुङबुङ गाउँपालिका 4 बलम्ता। यता चाहिँ फोटोहरू, सल्लाहको फोटो छ। पसलमा चाहिँ मान्छे नै हुनुहुन्न, अब के गर्ने, कहीँ मान्छे पनि छैन अब पसलतिर। अब चाहिँ हामी चाहिँ एकैचोटि बाह्रमै खाजा खानुपर्ने भयो है। अब हामी चाहिँ अब यहाँदेखि पनि हिँड्यौँ है त। एकदम दाउरा चिर्ने मान्छे बाह्र हिँडेको, दाउरा चिर्न सकेर है। या ख्वाप आमामा लु गाउँ नै ठर्क्यो यार। हामी चाहिँ त्यो पसलबाट खाजा नखाइकन हिँडिसक्यौँ। अब डाइरेक्ट बाह्रमै खाजा खाने भनेर है। अहिले चाहिँ हामी नर्सरीनिर आइपुगिसक्यौँ। नयन अगाडि हिँडिरहेछ, नर्सरी मासतिर छ। यहाँदेखि डाँडा टोलको भ्यू चरा बब्बल कराइरहेछ, घरि कराउँछ घरि रोकिन्छ यो चरा पनि। अहिले चाहिँ हामी जति लेकतिर चढ्दैछौँ त्यति शीतल शीतल भइरहेछ है। खै तल तल त आम्मामा जति आयो त्यति गर्मी। अब झन् हामी माथितिर जान्छौँ झन् शीतल हुन्छ, किनकि माथितिर चाहिँ लेक पर्छ नि त। यो नर्सरीमा चाहिँ यसरी पुक्लुक्कै सुत्दा के हुँदैन होइन। पुरो सफा छ कि यहीँ, यस्तो सफा छ। के के पनि हरियो दुवाहरू चाहिँ के भेट्यो? आमा हिरा रे ढुङ्गालाई
यो हो कि
हिरा। सातो गयो। सातो गयो। ले यार बाबा सातो लाग्यो। यो मुला रातो टाउको हुनेले यार सातो लाग्यो। कर्णमा तर्सेको त।
एकैचोटि साह्रो सातो
ए मुला। अघि चाहिँ हामी गाइस नर्सरीमा बबालै तर्स्यौँ है त। आम्मा मुटु नै एकचोटि त छैन जस्तो भएको थियो है। त्यो तर्सिँदाखेरि चाहिँ के रहेछ भने त्यो चाहिँ छेपारो के भन्छ त्यसलाई नेपालीमा, छेपारो रहेछ के। खुट्टैबाट आएछ नानीको खुट्टैबाट फुत्तै ल फुत फुत्तै उफ्रेको रहेछ। पुरै मधुरो पो देखिरहेको रहेछ त। फुत्तै उफ्रेको रहेछ। भ्वाक्क यहाँ ठोकेर म त झन्डै ढलेको, भ्वाक्क यहाँ ठोकेर म त झन्डै ढलेको। के भनेर हेर्दा त छेपारो भयो के। यतातिर मकै पुरै पाकिसक्यो, मकै यस्तो भइसकेको छ यतै। कता चाहिँ राम्रो देखिन्छ, यता चाहिँ राम्रो देखिँदो रहेछ, पुरै कालै कालै देखिरहेको छ। तलतिर भन्दा शीतल चाहिँ भइरहेछ, तर पसिना चाहिँ निस्किरहेको छ है अझै। गाइस, अहिले चाहिँ हामी यहाँ सिपुलुङ पनि आइसक्यौँ र अनि पुरै शीतल भइसकेको छ। अहिले चाहिँ घाम पनि हटिसक्यो। नयनले पनि भिडियो बनाउनै आँटेछ हो। अनि मासतिर पुरै बादल लगाइसक्यो, शीतल भयो है बल्ल बल्ल।
अझै लास्टै शीतल भयो है गाइजहरू।
अह,
यहाँ यत्रो रुख पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो रुखको छेउमा बस्ने चाहिँ शीतल भयो। अनि चुत्रो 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 चुत्रो। सो गाइस, अब यता चाहिँ काफल पनि पाकेको हुनुपर्ने आजभोलि। अब हेरौँ है त, मासतिर पाकेको छ भने चाहिँ हामी चाहिँ के भन्दाखेरिमा टिपेर खाएको हेर्नु होला। मासतिर चाहिँ फलिरहनु पर्ने भन्दा नि आजकल चाहिँ पाकिसकेर झरी पनि सक्नुपर्ने है, पाकिसक्यो होला क्या त अहिले त। मैले भिडियो सकेर गाइस, काफल चाहिँ हामीले टिपिसक्यौँ। यो चाहिँ काफलको बोट। आमामा, हामी बेसीकोहरूलाई यो काफल लास्टै मनपर्छ नि त। आमा, पुरै क्लियरै देखेन त के हो, बत्ती बाल्नु पर्ने हो। यहाँ चाहिँ
खोइ यहाँ पछि एउटै देख्दिनँ त।
आम्मामा, काँचो काँचै रहेछ हौ यो त है। आइया। ओइ, टाउकोतिर त नजानु यी भक्कु टिप्यो है। तपाईँहरूलाई केटाहरू रिग्रेट भइरह होला क्या अब। मैले बाह्र जाऊ भने केटाहरू नमान्नेहरूलाई रिग्रेट भइरह होला होइन। आम्मा।
काँचो कटमेरो अनि पाएको छुट्याएर फोटो खिच्नु त। टिप्नु त कहाँ हो गाई छ नि, खानु मन लागिरहेको छ।
उता साइड र यो त यसरी पालेको हुँदो रहेछ है। कस्तो मलाई
ठ्याक्कै देखिने है।
लेखको बाटो हिँड्दाखेरि लेखको फलफुल त खाएर इन्जोय त लिनै पऱ्यो नि होइन। ल त गाइस, अब चाहिँ हामी आजै खान्छौँ है, तपाईँहरूलाई किन सबै देखाउनु। ल अब चाहिँ हामी मासतिर बाटोमा निस्केपछि है त भेटौँ है त।
उता जान, यो त म भिडियो गर्छु भन्छु, हजार हजार फुल भन्छ। हेर्नु, म चाहिँ
मैले त अनि भिडियो गर्नु नपाउनु के हो, अनि भमरा
आन्टी घर आइपुगेको छु गाइजहरू। हेर्नु फुलहरू त A1 A1 छ है, कति राम्रो राम्रो फुलहरू छ। तपाईँ यस्तरी इडी पारेर, यस्तो पारेर इडी के चाहिँ यस्तो पारेर सर
यस्तो पो त यस्तो। उही हामीले काफल पनि टिपेको छौँ है यहाँ।
काफल पनि छ यहाँ गाइजहरू, काफल।
कतापट्टि देखाउनु पुरै
ए वा
डाक्ला भाँचीमा हान्ने चाहिँ पुरै
काफलै गाइजहरू। यहाँ आन्टीको फुल पनि छ, यहाँ आन्टीको माइसके। आन्टीको फुलहरू पनि छ।
काफल चाहिँ हामीले खतरै टिप्यौँ है गाइस।
यो के हो आन्टी?
अङ्गुर ए
किवी। यहाँ आन्टीले किवी पनि रोप्नु भएको छ, यहाँ पनि देख्छ।
किवी पो हो यो,
म भरे अङ्कललाई पठाइदिन्छु।
भयङ्कर छ है।
हामी चाहिँ अहिले बाह्र गइराखेको। अनि कहिले काहीँ बोल्छु, हिजो टिकटक लाइभमा आउनु भएको रहेछ, अनि त्यति बेला समीर दाइहरूसँग बोलिराख्नु भएको।
यतातिर चाहिँ पुरै काफलै काफलको बोटहरू रहेछ है।
यतातिर काफल छ,
अब चाहिँ हामी काफल खाँदै खाँदै बाह्रतिर लाग्छौँ है त। ल
अहिले चाहिँ गाइज हामी आन्टीकोमा आएर काफल साफल टिपेर पनि यहाँ आन्टीले हामीलाई भैँसीको दुध दिनुभएको छ, त्यो खाइरहेछौँ है त।
सक्ने मजाले।
मुला
नगर न, फोटो खिच्नुपर्छ भन्छु।
र
के रह नि, मैले गरेँ भने त बुझ्दैन।
आन्टीले हामीलाई दुध पनि दिनुभएको छ, गाईको दुध हो, भैँसीको दुध है। काफल पनि टिपियो, फोटो खिच्ने रे कि।
मन परेन भने त्यो
अनि फोटो खिच्ने होइन यसको?
अनि
हातमा लिएर फोटो खिच्ने।
त्यो त रुखको यस्तो झ्यास्नेर खिचेको भए अलिक राम्रो देखिन्थ्यो घरमा। म चाहिँ खाएकै दुध।
यो नि त्यत्रो खाइसकि त सकेछ के हो?
यो त ऊबाटै खाएर आएको मैले, बोटबाटै।
भिडियो चाहिँ राख्नु पाएको छैन।
अहिले चाहिँ हामी काफल प्लस भैँसीको दुध पनि खाएर निस्किसक्यौँ आन्टीको घरबाट।
आन्टी घर चाहिँ निस्किसक्यौँ।
अब चाहिँ नानीले अघि मलाई खानु नदिएको काफलको फोटो खिचिन्छ अनि मै खाने हो।
मै खाने हो अरे, मै खाने हो अरे।
मैले नै खाने हो भन्नु खोजेको। यहाँ चाहिँ अब फोटो खिच्नुलाई रेडी।
अब फोटो खिच्ने क्रम जारी छ। कस्तो देखिन्छ? हात राम्रो देखिन्छ, देखिन्छ।
कस्तो देखिन्छ होला त यहाँ? मेरोमा त पुरै कालो देखिरहेको छ। पिटिक।
मजाले गर न, हातै हल्लाउनु पर्छ।
ल हात हल्ल्याउँदिनँ ल, हात हल्लिएर के।
फोटो चाहिँ देख्न सक्नुहुन्छ गाइस, अनि औँला बाङ्गेर।
फोटो यहाँ केही देखेको छैन, तिम्रो अनुहारमा देखिरहेको छ क्यामेरामा। त पुरै काफलै काफल फलिरहेको छ आज भोलि। फेरि यो भदौ असोजतिर यता कटुस हुन्छ होइन, कटुस चाहिँ के हो? कटुस कटुस पनि हुन्छ यतातिर।
कटुसै भन्छ।
यो होइन काफलको बोट, यहाँ चाहिँ फलेको रहेन रहेछ।
हजुर।
यही हो काफलको बोट चाहिँ, यहाँ चाहिँ फलेको रहेन रहेछ। यतातिर पुरै फलेर पाकिरहेको छ यता। आमामा, लाली गुराँस पनि त्यस्तै। मेरो आइफोनले जुम गर्छ यहाँ भनेर, कहाँनिरको जुम गरौँ। ऊ रातै पाकिरहेको छ गाइजहरू काफल। तपाईँहरूको चाहिँ लागि चाहिँ यही उयो डल्लै बोट काफल। यही लाली गुराँस पनि रहेछ यतापट्टि, काफल पनि पुरै पाकिरहेछ रातै रातै रातै। ल त गाइज, अब चाहिँ हामी एकैचोटि बाह्र जङ्गलमा भेटौँ है त। लाली गुराँस पनि गाई चाहिँ हामीले टिपिसक्यौँ है। गाउँघरको लेकको बाटोमा हिँड्नुको मजा नै यही हो के, गाउँले जीवनको मजा नै यही हो, वास्तविक मजा। गोरेटोमा हिँड्यो यही हो। हामीले गाई ऐसेलु पनि भेटाइसक्यौँ। आज त हामीले के के भेटायौँ भेटायौँ यार। घरि ऐसेलु, घरि लाली गुराँस, घरि काफल, घरि कटुस। प्राउड फिल गर के, प्राउड फिल। तर राम्रो चाहिँ रहेन रहेछ है। नानीले चाहिँ टिपिरहेछ।
फोटो पनि खिच्नु।
फोटो सेसन चल्छ नयनको फेरि यहाँ।
हरेक चिज हुन्छ गाइजहरू।
अब चाहिँ बाह्र जङ्गलमा भेटौँ ल। न यता चाहिँ भिडियो नबनाउने भनेको, घरि के लाली गुराँस, घरि के पो ऐसेलु भेटेपछि भिडियो त बनाउनै पऱ्यो होइन। ए आमामा, लाली गुराँस चाहिँ ए के भन्छ म यार, काफलै काफल छ यता, काफल लाली गुराँस। ल जङ्गलमै भेटौँ ल अब चाहिँ। आज गाइस भिडियो नबनाऊँ भनिरहेको छु, कटुसले भिडियो बनाउनु लागेको छ यो काफलले।
यो त
अन्त झऱ्यो होइन त्यो। यो फेरि पनि हामीले यत्रो रातो रातो टिपिसक्यौँ है। कटुस त भयङ्कर पाइने रहेछ है, काफल चाहिँ यता भयङ्कर पाइने रहेछ। तलभन्दा कत्रो ठुल्ठुलो रातो रातो छ यहाँ। के भएको हौ यो, पुरै क्यामेरा एङ्गलै नमिलेर। गाइस अब चाहिँ जे जतिसुकै जेसुकै भेटोस्, अब चाहिँ म बाह्र जङ्गल पुगेपछि मात्र भिडियो बनाउँछु। हामीलाई ढिलो पनि भइसक्यो है। कटुस पनि यता पुरै फुलिरहेको रहेछ है।
गाइज अहिले चाहिँ हामी बल्ल बल्ल हिँडेर चाहिँ आइपुगिसकेको छौँ बाह्र जङ्गल जाने बाटोनिर। यहाँदेखि चाहिँ अब बाह्र जङ्गल हामी छिर्छौँ है त। यस्तो डरलाग्दो छ नि यो जङ्गल। यो जङ्गलमा नडराउने व्यक्ति कमै पाइन्छ होला कि यो बलाम्तातिर यताउता जाने मान्छेहरूमध्ये। होइन अब चराहरू पुरै कराइरहेको छ है गाइस। चरा खतरा कराइरहेको छ यार। होइन हौ।
कस्तो लाग्यो चराहरू कराएको छ।
ल गाइस अब चाहिँ जङ्गल बिचमा पुगेपछि हामी भिडियो बनाउँछौँ। जङ्गल चाहिँ डेन्जर छ यो बाह्रको जङ्गल। लेमचुङबुङ गाउँपालिका चाहिँ अलिक डेन्जर जङ्गल होला यही होइन। जङ्गलभित्र छिरिसक्यौँ है त। जङ्गल चाहिँ दिउँसै रात पर्छ है त। यस्तो छ बाटो। यहाँ फेरि यो सबै लाली गुराँसै लाली गुराँस छ कि जङ्गल दिनमै रात पर्छ यहाँ, दिनमै रात पर्छ।
हेलो, यस्तो छ गाइसहरू। तर मेरो क्यामेरामा चाहिँ छाँगै आइरहेको छ।
मेरोमा पनि पुरै छ्याङ्गै आइरहेछ हौ।
के छ गाइसहरू, यहाँ त होइन, तर क्यामेरामा चाहिँ
यहाँ छ्याङ्गै आइरहेछ, छ्याङ्गैतिर पुरै अँध्यारो आइरहेछ क्या। आज क्यामेरालाई के भइरहेछ, यो के भइरहेछ यहाँ?
माथि हेर्नु, माथि पुरा कालो निलो
झन्
कालो बनाउनुपर्छ।
झन् ज्यादै देखिन्छ होइन।
छाँगा देखिन्छ गाइसहरू,
यस्तो डरलाग्दो जङ्गल छ नि यो। फेरि भिडियोमा चाहिँ कसम भने अलिक कालो देखिरहेको छैन कि। आम्मामा, झोर जङ्गल।
छाँगा देखिरहेको छ।
हैट,
जङ्गलहरू देख्न सक्नुहुन्छ। वाह, क्या शीतल छ है।
चरा फेरि त्यस्तै मजाले कराइरहेको छैन।
तपाईँहरूलाई मृग देख्यो भने मृगहरू देख्न चाहन्छु। यो त त्यस्तो छ,
अन्त पुरै पाखा।
यस्तो छ है बाटो।
हामीले चाहिँ यो जङ्गलको एक खण्ड चाहिँ पछाडिपट्टि काटिसकेका छौँ। अब चाहिँ फेरि अर्को खण्डमा चाहिँ यहाँ अलिकति बिचमा चाहिँ पाखा छ। लाली गुराँस चाहिँ लाली गुराँस के गाइजहरू हेर्नु न आमा, यस्तो खतरा छ।
यो सबै लाली गुराँस छ गाइसहरू। यतातिर पाखा छ होइन, यतातिर पाखा छ, यति चाहिँ पाखा छ, यति चाहिँ लाली गुराँस।
जङ्गल हेर्नु न, जङ्गल फिल्म सुटिङ गर्ने खालको जङ्गल छ कि यो त, साँच्ची भन्नुपर्दाखेरि होइन त।
जङ्गल चाहिँ A1 छ कि गाइसहरू। भाइ तल बाटोमा
सो हामी चाहिँ आइपुगिसक्यौँ है त जङ्गल काटेर जङ्गलमा, ए जङ्गल अरे जङ्गल काटेर चाहिँ हामी ग्राउन्डमा आइपुगिसक्यौँ है त। यहीँ भलिबल कोर्ट रहेछ। जङ्गल चाहिँ यस्तो थियो है गाइस। ए भयङ्कर डरलाग्दो जङ्गल छ। बाहिर हेर्दा चाहिँ मान्छे निस्केको छैन, हरायो कि क्या हो यार। ल है त गाइस, अब चाहिँ जङ्गलतिर पुगिसकेपछि नै जङ्गल अब चाहिँ हामी
क्या मजाको।
आइपुगेको छ है नानी पनि।
हामी चाहिँ आइपुगेछौँ। यस्तो छ जङ्गल, जङ्गल चाहिँ काटिसक्यो।
यो जङ्गल चाहिँ हामीले काटेर आएको है त। अब चाहिँ हामी बाह्रतिरै पुगेपछि भेटौँ है त गाइस।
यो चाहिँ गाइज हाम्रो पालिका भवन है त।
ल है त गाइस, हामी चाहिँ बाह्र पनि आइपुगिसक्यौँ। अब चाहिँ यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। होस् त, धन्यवाद।